जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई यहाँहरू समक्ष हामी पितृ पुराण अन्तर्गतबाट जब मनुष्य गर्भाष्टमा गइसकेपछि कुन कुन कर्म गर्नु पर्दो रहेछ, कति महिनामा कुन कर्म गर्नु पर्दो रहेछ भन्ने विषय लिएर उपस्थित भएका छौँ। जगतनारायण भगवानले रुद्र नाम गरेका भगवानलाई र शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले श्रवण गराए बमोजिमको प्रसङ्ग यहाँहरू समक्ष पितृ पुराण अन्तर्गतबाट पितृ पुराण जब श्रवण गर्नाले यहाँहरूका पितृको उत्तम गतिमा बास र यहाँहरूको सकल मनोभाव परिपूर्ण भएर जाओस् भन्ने उद्देश्यका साथ लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा जब मनुष्य चोला पाइसकेपछि यो जीवनमा यो जीवनलाई उत्तम गति बनाउनको खातिरमा जब मनुष्य गर्भाष्टमा गइसकेपछि गर्भधान मृतौ पुंसौ शवनं स्पन्दनात् पुरा षष्ठेष्टमेवा सीमन्त प्रसवो जातकरे मच। जब ऋतुकाल भइसकेपछि गर्भदान गर्नु, जब ऋतुकाल भइसकेपछि गर्भदान भन्ने संस्कार गर्नु र अनि पुंसवन नाम गरेको संस्कार गर्नु, गर्भधान भएको आठौँ महिनामा सीमन्त नाम गरेको कर्म गर्नु, जब जन्मिसकेपछि जात कर्म भन्ने संस्कार गर्नु र 11औं दिनका दिन नामकरण गर्नु, जसलाई हामी न्वारन भनिन्छ के। त्यसपछि गएर 4 महिनामा निष्क्रमण गर्नु र 6 महिना लगाइसकेपछि अन्नप्रास गर्नु, जसलाई हामी भात खुवाई भनेर भनिन्छ। अनि त्यसपछि प्रकारबाट रीति र कुल र रीतिरिवाज अनुसारबाट चुराकर्म गर्नु। यसरी कर्महरू गर्दै गर्दै आउने हो भने यो गर्भमा रहेका गर्भाष्टमा हुँदाखेरिका सम्पूर्ण जति पनि पाप छन् ती सबै नष्ट भएर जान्छन्। ती पापहरू नष्ट भइसकेपछि कुलको दीपनायक समाजमा अनि परोपकार गर्ने, हित गर्ने, कल्याण गर्ने कुलको दीपनायक खालको बन्न सकिनेछ राजन भनेर यसरी पितृ पुराण अन्तर्गतबाट बताउनुभयो। जब गर्भाष्टबाट अनि यसरी यो धरातलमा आइसकेपछि गर्भाष्टमाष्टमे बाब्दे ब्राह्मण सोपनायनम राज्यमेकदशमे सैके विषामेके यथाकुलम। यसरी गर्भाधान, पुंसवन, सीमन्त, नामकरण, चूडाकर्म आदि कर्मका कुरा सारा गर्दै गर्दै आइसकेपछि गर्भको वा जन्मेको ब्राह्मणको 8औं वर्षमा र अनि क्षत्रियको 11 वर्षमा अन्यको चाहिने आफ्नो रीति र रिवाज कुल अनुसारबाट अनि के गर्नु भन्दा उपनयन संस्कार गर्नु। जब द्विजत्व प्राप्ति उपनयन भइसकेपछि आफ्नो कर्म सिद्धिको लागि गुरुबाट के गर्नु भन्दा मन्त्र दान लिनु, मन्त्र श्रवण गर्नु। जबसम्म उपनयन संस्कार गरिँदैन तबसम्म आफू कर्मको अधिकार बनिँदैन। त्यही भएर आफ्नो रीति र रिवाज अनुसारबाट के गर्नु भन्दा उपनयन संस्कार गर्नु अनि गुरुबाट मन्त्र लिनु, गुरुले दिएको मन्त्र अनुसारबाट महाभ्यार्थी आदि गर्नु, सन्ध्या गर्नु, वन्दन गर्नु, हरिहरात्मक आचमन गर्नु, सारा गर्दै गर्दै जानु, शौच शुद्धिका कुरा पनि जान्नु, वेदको अध्ययन गर्नु, गुरुले दिएको मन्त्र जप्नु, मननात्रायते इति मन्त्र, गुरुले दिएको मन्त्रलाई मनन गर्नाले अन्तरात्म शुद्धि हुन्छ। अनि आत्म शुद्धि भइसकेपछि अनेक किसिमका राम्रा राम्रा विचारहरू आउन सक्छन्, विचारहरू आउँछन्। यसरी त्यही भएको कारणले गर्दा गुरुले दिएको मन्त्र अवश्यमेव दैनिक रूपमा सदा सदा स्मरण र जप गर्नु। सधैँ के गर्नु भन्दा गुरुको आज्ञा र शास्त्रको मान्यता अनुसार सधैँ ब्रह्म मुहुर्तमा उठ्नु, अबेलासँग सुत्दै नसुत्नु। जब उठिसकेपछि कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमले थितो ब्रह्म प्रभार्थे कर दर्शनम भनेर उठ्ने बित्तिकै हातलाई दर्शन गर्नु। तर उठ्ने बित्तिकै हातलाई दर्शन गर्ने हो, तर अहिले हातलाई छोडेर कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमले थितो ब्रह्म प्रभार्थे कर दर्शनम, करको ठाउँमा कप दर्शनम, उठ्ने बित्तिकै कपको चियाको दर्शन हुन्छ, त्यो होइन, उठ्ने बित्तिकै हातको दर्शन गर्नुपर्छ। त्यति गरिसकेपछि हे पृथ्वी माता हजुरकोमा म हिँड्नुपर्छ, चल्नुपर्छ, खन्नुपर्छ, हजुर विष्णु प्रिया हुनुहुन्छ, मैले जे जे गरे तापनि हजुरले मलाई क्षमा दिनुहोस्, मैले अन्जानमा गरेका सबै पापहरू नष्ट हुन् भनेर पृथ्वीलाई ढोग्नु। के भनेर ढोग्नु भन्दा समुद्र मेखले देवी पर्वतस्तर मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श समस्वमे भनेर पृथ्वीलाई ढोग्नु। जब ढोगिसकेपछि सम्पूर्ण अजपा आदिको कर्म पनि गर्नु। जब यसरी गरिसकेपछि शौचको विषयमा यदि जनैधारी छ भने त्यो दुवै कानमा जनै राख्नु। लघु शङ्काको बेलामा दायाँ कानमा एउटा कानमा जनै राख्नु। यसरी जनै राखिसकेपछि उत्तरतिर फर्केर दक्षिणतिर फर्काएर अथवा पश्चिमतिर फर्काएर पूर्वतिर फर्केर चाहिने दीर्घ शौच गर्नु। जब दीर्घ शौच गरिसकेपछि यो शरीर त्यहाँ कसरी साफ गर्ने, कसरी शुद्धि बनाउने भन्दा एकालिङ्ग गुदे तिस्र तथा वाम करे दश उभयो सप्तदातव्य मृद शुद्धि गमे मविप्सता। जब दीर्घ शौच गरिसकेपछि एक पटक मल मूत्र स्थानमा साफ गर्नु अनि 3 पटकसम्म गुदा स्थानमा साफ गर्नु। यसै प्रकारबाट 10 पटकसम्म बायाँ हातमा साफ गर्नु, 7 पटकसम्म दुवै हातमा साफ गर्नु अनि पाउमा चाहिने गोडामा के गर्नु भन्दा 5 पटकसम्म साफ गर्नु माटाले है। त्यसपछि दीर्घ शङ्का गरेको रहेछ भने 16 पटकसम्म कुल्ला गर्नु, लघु शङ्का गरेको रहेछ भने 5 पटकसम्म कुल्ला गर्नु। यसरी सारा यो शौचबाट निवृत्ति भइसकेपछि गङ्गामा जानु। म फलानु गोत्रको फलानी गोत्रकी फलानु नाम गरेकोले मैले गङ्गामा गएर स्नान गरेँ। गङ्गा सबैलाई सम्भव नहोला, अनि तर त्यहीँ गङ्गामा त्यो बाल्टीमा अथवा जहाँ नुहाउने गरेको त्यहाँ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्धिनी कुरु भनेर गङ्गा यमुना सरस्वती गोदावरी नर्मदा सिन्धु कावेरी गण्डकी नारायणी बागमती कोशी कर्णाली आदि नाम गरेका सम्पूर्ण गङ्गाहरूलाई स्मरण गर्नु र हर हर महादेव भनेर अनि स्नान गर्नु। जब स्नान गरिसकेपछि शुद्ध वस्त्र लगाउनु। त्यसपछि प्राणायामस्य संशुद्धि त्र्यचा तद देवते नतु हो अनि प्रणाम गर्नु। त्यसपछि प्रणाम गरिसकेपछि त्यही गङ्गा स्थानमा जलको भए पनि चन्दन लगाउनु, केही गुरुले दिएको मन्त्र गायत्री मन्त्र जस्ता जप्नु। त्यसपछि सूर्यलाई अर्घ दिनु। जब सूर्यलाई अर्घ दिएपछि अनि त्यसपछि सन्ध्या गर्नु। सन्ध्या गरिसकेपछि अनि 24 मुद्रा गर्नु अनि गुरुले दिएको मन्त्र गायत्री मन्त्र आदि जाप गर्नु। अनि सारा सन्ध्या वन्दन सकिसकेपछि गुरु र माता पितालाई साष्टाङ्ग दण्डवत गर्नु, मान्यजनलाई नमन गर्नु। यसरी गरेको कर्मले आफ्नो कर्म अधिकार द्विजत्व प्राप्ति हुन्छ। आफूभित्र जुन जुन कर्म गरे तापनि त्यो फलदायक गर्नेको अधिकारी अवश्यमेव बनिन्छ। राजन, यति जब गरिसकेपछि यज्ञानम तपसा चैव शुभनां चैव कर्मणाम भनेको कारणले गर्दा हामी सबैको कल्याण हुन्छ। अनि राजन, यसरी मैले तिमीलाई ब्रह्मचारी र अन्यजनले दैनिक रूपमा दैनिक सधैँ बिहानको समयमा कुन कुन कर्म गर्नु पर्दो रहेछ भन्ने विषयमा सारा बताएँ। अब गृहस्थीको कर्म के हो, गृहस्थीको धर्म के हो, गृहस्थीले गर्नुपर्ने कर्तव्य के हो, गृहस्थीले के को गर्नु पर्दो रहेछ भन्ने विषयमा यो सुन्न पाम भनेर सोधेको खण्डमा राजन तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। चार आश्रम भनेको ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी, यी मध्येमा उत्तम धर्म उत्तम आश्रम भनेको गृहस्थी आश्रम हो। यो गृहस्थी आश्रम क्रमवान गर्ने यही गृहस्थ आश्रम हो। आफ्नो रीतिरिवाजहरूलाई थाम्ने र परम्परालाई थाम्ने भनेको भने गृहस्थी हो। यो गृहस्थीको धर्म के हो तिमीले सोध्यौ, अत्यन्त राम्रो गरौ, यसको विषयमा तिमीलाई संक्षिप्त सुनाउँछु भनेर आज जगतनाथ भगवानले रुद्र नाम गरेका भगवानलाई बताउँदै सम्बोधन गर्दै हुनुहुन्छ। जब राजन मनुष्य ब्रह्मचारीबाट, जब मनुष्य ब्रह्मचारीबाट गृहस्थाश्रममा प्रवेश गर्नुभन्दा पहिला कुलदेवीको पूजा गर्नुपर्छ के? अनि कुलदेवीको पूजा गर्नु। जब कुलदेवीको पूजा गरिसकेपछि सारा देवी देवताको पूजा गर्नु र विशेष प्रधान रूपमा कुलदेवीको देवीको आराधना गर्नु, गुरुलाई बोलाउनु, विधि र विधान उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला राम्रो दिन पारेर देवीको आराधनामा पत्नी मनोरमां देही मनोवृत्ति अनुसारिणीं तारिणीं दुर्ग संसारम सागरस्य कुलोद्भवाम 32 लक्षणयुक्त भएकी कुलको दीपनाका कुललाई रोशनी र प्रकाश पार्न सक्ने सामर्थ्यवान भएकी अनि सामर्थ्यवान पुत्र पाउन सामर्थ्यवान भएकी पञ्चमात् सप्तमा मूर्धम मामृत प्रतितस्तदा यस्तो खालको पुत्र जन्माउन खालकी मैले पत्नी पाम भनेर कुलदेवीको आराधना गर्नु। त्यसै प्रकारबाट पञ्चमात् सप्तमा ऊर्ध्वमा त्रित पितृतस्तथा आफूसँग मिल्दोजुल्दोसँग विवाह गर्नु, मित्र विवाह समानमा गर्नुपर्छ। अनि गुण गण नाडी सारा मिलाएर दाजुभाइ भएकी बाबातर्फ 7 पुस्ता र आमातर्फ 5 पुस्ता नागेको बल्ल विवाह गर्नु। अनि यसरी विवाह गर्नाले बल्ल कुलको दीपनायक खालको उत्तम कुललाई प्रकाश रोशनी पार्न सक्ने, सम्पूर्ण पितृहरूलाई तार्न सक्ने खालको बल्ल पुत्र जन्मिन्छ राजन। जब विवाह गर्दाखेरि ब्राह्मणो विवाह आहुय दियते शक्तलङ्कृता तज्ज पुनन्तु हयत पुरुषानेक विंशतिम। जब विवाह गर्दा सबै कुरो मिलाएर उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला पारेर विवाह गर्नु, पाइयो के भनेर जपाजप नगर्नु। अनि त्यसरी सारा कुरो भइसकेपछि रीति र रिवाज वैदिक विधि विधान अनुसार हुने विवाहलाई ब्रह्म विवाह भनिन्छ। यो ब्रह्म विवाह अत्यन्त आवश्यक छ। यसैबाट जन्मेका सन्तानले बल्ल 21 कुलसम्मका पितृहरू तार्छन्। अर्को विवाह छ आर्ष विवाह भन्ने। यज्ञको ऋत्विजलाई बोलाएर कन्यादान गरियो भने त्यो आर्ष विवाह हो। त्यहाँबाट जन्मेको बच्चाले चाहिँ नि 14 पुस्ताका पितृलाई उत्तम गतिमा लिएर जान्छन्। अर्को विवाह हो प्रजापत्य विवाह। आफ्नो धर्म पुरा होस्, आफ्नो कर्म पुरा होस् भनेर कन्या दियो भने त्यो प्रजापत्य विवाह हो। यिनबाट जन्मेका सन्तानले चाहिने 13 पुस्तासम्मका पितृलाई उत्तम गतिमा लिएर जान्छन् राजन। अनि यसै प्रकारबाट रक्षेत कन्याम पिता बाल्ये यौवने पतिरेवताम वार्धक्ये रक्षते पुत्रो अन्यथा ज्ञात यस्तथा। कन्यालाई बालककालमा माता पिताले रक्षा गर्नु, यौवन अवस्थामा चाहिने छोरा पतिले रक्षा गर्नु, वृद्ध अवस्था भइसके छोरा छोरी र आफन्तजनले रक्षा गर्नु। जब स्त्री भइसकेपछि खाली समयमा व्यर्थका कुरा गर्दै नगर्नु, खाली बस्दै नबस्नु, केही न केही भए पनि गर्नु। पतिम बिना न तिष्ठेत दिवा ये दिवा निशे। जब स्त्री भइसकेपछि परपुरुष भएको ठाउँमा एक्लै कदापि नजानु, अनि एकान्तमा बस्दै नबस्नु, आफ्नै पतिलाई परमेश्वर मानेर सम्झेर धर्म र कर्म गर्नु। न तु मेदेन नदी छाय भस्म गोष्ठाम्बुवत मसो न प्रत्यन्नर्क गोसेम सन्ध्याम्बु स्त्री द्विजन्मनाद। राजन जब मलमूत्र त्याग्दा नदी नालामा, छायामा, भस्ममा, गोठमा, दोबाटोमा, अग्निमा, गाईमा र परस्त्री र ब्राह्मणको सान्निध्य बाँस र केराको फेदमा कहिल्यै पनि यो मलमूत्र त्याग्दै नत्याग्नु। पादौ प्रतपयन नाम्नो नचैन मभिलङ्गयेद। सधैँ बलेको आगोमा नहेर्नु, अनि त्यसै प्रकारबाट सूर्यलाई पनि सिधा नहेर्नु, नाङ्गी स्त्रीलाई पनि कहिल्यै पनि नहेर्नु, मैथुन आदि कर्म गरेकालाई पनि नहेर्नु, पानीमा नथुक्नु, पानीमा रगत थुक पिप मलमूत्र विष आदि कदापि फेक्दै नफेक्नु। अनि त्यसै प्रकारबाट बलेको आगोमा पनि पैताला नसेकाउनु। कसैले जाडो भयो भनेर ती गोडालाई तताउँछन् नि, त्यो तताउन चाहिँ हुँदैन। अनि आगालाई पनि कहिले ननाग्नु। निदाएको मान्छेलाई चाहिँ झ्याट्ट उठाउँदै नउठाउनु। अनि कौडा, जुवा, तास आदि त्यो पनि कहिले नखेल्नु। बदमास र कुकर्मीको साथ नलाउनु। रोगीसँग साथमा कहिले पनि नसोध्नु। धर्मशास्त्र विरोधी, वेद विरोधीको कार्यमा लाउँदै पनि नलाउनु, त्यसको सङ्गत पनि गर्दै नगर्नु। अनि गाईले आफ्नै बछाडालाई, आफ्नै बच्चालाई दुध पिलाएको रहेछ, तर कसैले देखो भने त्यो पनि नभनिदिनु। अनि कसैको घरभित्र जानु पर्दा जानुभन्दा पहिला बिना आवाजको बिना आवाज लगाई घन्टी बिनाको आवाज घन्टी बिनाको त्यहाँ जाँदै नजानु। अनि कसैको घरमा जानु पर्यो भने मूल ढोकाबाट नै प्रवेश गर्नु। लोभी, शास्त्र विरोधी र राजाको धन कहिल्यै पनि लिँदै नलिनु। यदि लोभीको धन लियो भने त्यसले सधैँ त्यसको कुरा गरिरहेको हुन्छ। अनि ऐ विरोधी छ तर अहिले मिलो भनेर त्यो मक्ख पर्दै नपर्नु। अनि राजालाई पनि पर छन् भनेर उनको धन लिँदै नलिनु, यिनलाई सानो कहिल्यै पनि नमान्नु। देवदृष्टम तथा चार्यम राजछायम परस्त्रियम नाक्र मे द्रक्त वीणमुक्त्रम वनोदधर तनानिच। देवताको मूर्तिलाई कहिल्यै पनि नाग्नु हुँदैन। पूजा गर्न लागेको पूजा सामग्रीलाई पनि कहिल्यै नाग्नु हुँदैन। अर्पण गर्ने भगवानलाई अर्पण गर्ने वस्तुलाई पनि कहिल्यै नाग्न हुँदैन। गुरु र मान्यजन, राजाको छाया, परस्त्री रग, अनि त्यसपछि रगत, थुक, मलमूत्र, श्रृङ्गारको सामान आदि कदापि नाग्न हुँदै हुँदैन। यसै प्रकारमा विप्राय क्षत्रिय मानव नामज्ञ कदाचन ब्राह्मण, सर्प र राजा र स्वयंलाई कहिले पनि तुच्छ सानो सम्झिन हुँदै हुँदैन। ब्राह्मण पनि ब्राह्मणलाई सानो सम्झिन हुँदैन। आइयो बोलाइयो पूजा गरियो अब यिनको काम छैन भनेर त्यसलाई अपमान नगर्नु, तिनलाई सम्मान गर्नु। ब्राह्मण हेर्दा सर्वसाधारण भए तापनि तर त्यसमा द्विजत्व र ब्राह्मणत्व छ भने त्यसले दिएको श्राप लाग्न सक्छ। त्यही भएर ब्राह्मणलाई कदापि सानो नसम्झिनु। अनि त्यसो भएर सर्प, सानो सर्प रहेछ यसले के गर्ला भनेर त्यसलाई पनि कहिल्यै नमन्नु। शत्रुलाई पनि सानो छ यसले के गर्ला भनेर कहिल्यै पनि नभन्नु। महाभारतको प्रसङ्गमा जब अर्जुन नाम गरेका महाराजले के गरे भन्दा सारा सर्पलाई जलाइदिए, तर एउटा सर्प बाँचेको रहेछ, अहिले त मेरो विजय भयो भनेर भनेका थिए अर्जुनका छोरा ओम अभिमन्यु। तर त्यसलाई सर्पले केही गर्न सकेन। उनको नाति भनेको राजा परीक्षितलाई आएर सर्पले डसो, राजन शत्रु पनि सानो छ भने कहिले पनि नसोच्नु। अनि स्वयंलाई पनि म महान छु, म भित्र पौरख छ, म सिंह हुँ, मसँग म भित्र भएको सिंहत्व छ, तर सत्सङ्गको प्रभावले गर्दा भेडाको सङ्गतमा गएर म भेडत्व भएर म आत्मनिर्भर, म सानो छु, त्यस्तो भएको होला। तर स्वयंलाई पनि सानो कहिल्यै पनि नसम्झिनु। राजन जब यसरी सारा बताइसकेपछि द्रव्य शुद्धिको विषयमा सुन्न पाऊँ भनेर भन्नुभयो। जस्तो प्रकारबाट सुन, चाँदी, अब्ज, शङ्ख र जो चर्मद्वारा निर्मित पात्र, आसन आदि कसरी शुद्ध हुन्छ भन्दा पानीले शुद्ध हुन्छ, यिनलाई धुन्यो। अनि सुरो र सुरुचीहरू अरूले नधुने, तातो पानीले धोएपछि शुद्धि हुन्छ। धान यदि अशुद्ध भयो भने गाईले सुमाइदिनु, अन्न चाहिने गाईलाई सुकाउनु, अनि धान चाहिने घाममा सुकाउनु, अन्न चाहिने गाईलाई सुकाउनु। अनि माखो गहुँ किराहरूले अशुद्ध गऱ्यो भने त्यसलाई भस्म छरिदिएपछि शुद्ध हुन्छ। जमिनलाई बढाएर लिप्ने गरेपछि शुद्ध हुन्छ क्या। अनि सिसा तामा आदि खरानीले शुद्ध हुन्छ। यसरी द्रव्यको शुद्धिको विषयमा सारा बताइसकेपछि लौ त राजन तिमीले बाँकी अंशमा के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा विद्या तपव्यम हिनेन नत्रु गाय प्रतिग्रह। जब हामीहरूले दान गर्दा विद्या र तपस्या नभएकोलाई दान गर्न हुँदैन, किनभने यस्तालाई दान दिनभन्दा त बरु दिन दुखी माथि भोजन आदि खिलाइयो भने दान त्यहाँ गरेको फल मिल्दछ। यदि आचारहीन छ भने त्यसलाई कदापि दान गर्नु हुँदैन। यदि कसरी भने जस्तै यहाँहरूले ठुलो आगो बलेको छ, जस्तै आगो बलेको ठाउँमा हवन गर्नु पर्यो, अनि आगो हवन कुण्डमा हवन गर्नु पर्यो, दाउरा त्यो समिधा बोलेनन्, नबोलेको ठाउँमा चारैपट्टिबाट स्वाहा स्वाहा गरे के हुन्छ, झन् पुत्ताउँछ। त्यस्तै नै कर्मवान आचारवान नभएको व्यक्तिलाई दान दियो भने पुत्ताउँछ, त्यो पुत्ताइसकेपछि सम्पूर्णलाई धुवाँ हुन्छ, आँखा रसाउँछन्। त्यस्तै नै दान पनि सतपात्रमा कर्मवान भएको, भगवत भक्ति भएको आदिलाई दिनुपर्छ राजन। त्यही भएर दान दिँदा अत्यन्त विचार पुर्याउनुपर्छ भनेर जगत नारायण भगवानले रुद्र नाम गरेका भगवानलाई र अत्यन्त पावन पवित्र क्षेत्र बनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले अब गृहस्थीले के के गर्नु पर्दो रहेछ भन्ने विषयमा आज श्री पितृ पुराण अन्तर्गतबाट सम्बोधन गर्दै हुनुहुन्थ्यो। यो पितृ पुराणको प्रभावबाट यहाँहरूका पितृहरूको उत्तम गतिमा वास होस्, यहाँहरूलाई सद्बुद्धि, सद्विचार र सद्ज्ञान, सद्भक्ति प्राप्ति होस् भन्दै यी प्रसङ्गहरू यहीँ म विश्राम गर्दछु। हाम्रा प्रसङ्गहरू हाम्रो पितृ पुराण श्रवण गर्न हाम्रो च्यानलमा अवश्यमेव सब्सक्राइब गर्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।